प्रधानमन्त्री केपी शर्मा ओलीसँग विपिन जोशीकी आमा र बहिनी बीच भेटवार्ता। भेटपछि विपिनको रिहाईको पहलका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रष्टीकरण। काङ्ग्रेस नेता मिनेन्द्र रिजालको माओवादीका अध्यक्ष प्रचण्डलाई प्रश्न, तपाईले राजनीति छोड्दैमा गर्लम गुलुममा ढल्ने के छ? शेषनागले काँध फेर्दैमा पृथ्वी नहल्लिने भन्दै जनार्दन शर्माको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति टिप्पणी। कानुन चोरी हुने संसदमा किन आएछु भनेर आत्मग्लानी भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। ओली नेतृत्वको सरकार अधिनायकवाद र तानाशाहीकरणतर्फ उन्मुख भएको माओवादी केन्द्रको आरोप। शिक्षामा लगानी बढाएर समाज रूपान्तरणलाई तीव्रता दिनुपर्ने सहरी विकास मन्त्री सिंहको जोड। शिक्षा मन्त्री रघुजी पन्तको भनाई, न्यायको आवाजलाई बुलन्द बनाउन नयाँ पुस्तालाई साहित्य सञ्जालमा जोडौं। नेकपा एमालेको उपाध्यक्ष सुरेन्द्र राज पाण्डेको तर्क, नामको लोकतन्त्रले देश विकास हुँदैन। विद्या भण्डारीको राजनीतिक सक्रियता नरोकिने नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाको भनाई। ओली बिनाको एमाले बनाउने षड्यन्त्र हुँदैछ भन्दै नेकपा एमाले पोलिट ब्युरो सदस्य कमल प्रसाद चौलागाईको भनाई। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई, नयाँ विचार सहितको नयाँ पुस्ताको आवश्यकता छ। राष्ट्रियता, लोकतन्त्र र मुलुकको अर्थतन्त्र जोगाउनका लागि सडक सङ्घर्षको विकल्प नभएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। नेकपा एमालेका सचिव लेखराज भट्ट भन्छन्, लेपुलेखबारे प्रधानमन्त्रीले चीन र भारत भ्रमणका कुरा गर्नुपर्छ। सीमा समस्या समाधान गर्ने ठोस आधार लिएर भारत भ्रमणमा जान प्रधानमन्त्रीलाई नेसपा अध्यक्ष महेन्द्र राय यादवको सुझाव। गौर प्रकरणबारे उपेन्द्रलाई माओवादीको जवाफ, राजनीतिक घटना भन्दैमा सामूहिक हत्या गर्न पाइँदैन। गौर हत्याकाण्डलाई सरकारले राजनीतिक हतियार बनाएको जसपाका प्रवक्ता मनिष सुमनको भनाई। सहकारी संस्था समाजवादको आधारशिला भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको धारणा। भूमि विधेयक विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने जसपा नेपालको घोषणा। नेपाल आइपुगिन् भियतनामकी उपराष्ट्रपति सुवान। भियतनामका उपराष्ट्रपतिको भ्रमणबाट द्विपक्षीय सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास। परराष्ट्र मन्त्री आर्जु राणा र भियतनामकी उपराष्ट्रपति सुवान बीच भेटवार्ता। एनओसीको नाममा रहेको सम्पत्ति सहित माइनोर 3 दिनभित्र बुझाउन जीवन रामलाई अल्टिमेटम। वीरगञ्जमा महामारीको रूप लिँदै हैजा, 2 दिनमै 28 जनामा पुष्टि, विद्यालय बन्द। लगानी बोर्डद्वारा तल्लो अपसुवा जलविद्युत लगायत ठूला परियोजनामा लगानी स्वीकृत। लगानी बोर्ड मार्फत 8 अर्ब 84 करोड बराबरको लगानी स्वीकृत। अन्तर्राष्ट्रिय समाचारमा स्पेस एक्सद्वारा 24वटा स्टारलिङ्क सेटेलाइट सफलतापूर्वक प्रक्षेपण। पाकिस्तानमा बाढीका कारण जनजीवन प्रभावित, 73% घर पूर्ण रूपमा ध्वस्त। इजरायल विरुद्ध प्रतिबन्ध लगाउन असफल भएपछि नेदरल्यान्ड्सका विदेश मन्त्रीद्वारा राजीनामा। र खेल प्रसङ्गमा लुम्बिनी लाभाजमा एसियन खेलाडी जुब्रेव अनुबन्ध।